दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। दुर्गा प्रसाईको दोहोरो चरित्र, बाहिर व्यवसायको आलोचना, भित्रभित्रै असुली। रविले सूर्य थापामाथि शिशिर खनाललाई तारो बनाउने कि कसलाई, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। जब अख्तियारमै 1 लाख घुस लिएर पुगे प्रमुख प्रशासकीय अधिकृत सापकोटा, जमानतमा रिहा भए अल्लु अर्जुन, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको पद चैट हुने सम्भावना बलियो हुँदै नेपाली काङ्ग्रेसबाट विद्रोह सुरु। दुर्गा प्रसादलाई 7 वर्षसम्म जेल सजाय हुन सक्ने यस्ता छन् बलिया आधार। प्रचण्डको हातमा फेरि सत्ताको बागडोर। पत्रकार महासंघ निर्वाचन अध्यक्षमा निर्मला शर्मा अगाडि रमेश विष्टले पछ्याउँदै, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। चीन भ्रमणबाट फर्के लगतै भारत भ्रमणको तयारीमा जुटी प्रधानमन्त्री केपी शर्मा ओली, के भारतले दियो त निम्तो, यसबारेमा पनि विशेष जानकारी र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। काठमाडौँमा सञ्चारकर्म गरिरहेका रवि लामिछाने कसरी कालीकोटको राजकोट अस्पताल बनाउने अभियानमा जोडिए त? राजकोट अस्पताल निर्माणमा रकम हिनामिना गरेको र पूर्ण खर्च विवरण स्थानीय तहलाई नबुझाएको प्रश्न उब्जिएपछि यसको पृष्ठभूमि कसरी सुरु भएको थियो भन्ने चासो सुरु भएको छ। राजकोटका स्थानीय अगुवा तुलाराज सिमखडा स्थानीय राजनीतिमा सक्रिय थिए। नेकपा एमालेका सक्रिय रहेका उनी पछिल्लो समय एकीकृत समाजवादीको राजनीतिमा छन्। यिनी तुलाराजको अध्यक्ष रहेको नाफा रहित संस्था थियो राजकोट कम्युनिटी अस्पताल। कालीकोट घर भएर अस्ट्रेलियामा अध्ययन गरिरहेकी प्रियङ्का शाहीले आमा पद्मा शाही मार्फत 1 लाख सहयोग दिएपछि यो अस्पताल निर्माणको अभियान सुरु भएको थियो। त्यस लगत्तै राजकोटका स्थानीयले 1000 देखि माथि शैक्षिक सहयोग गरेका थिए। 2074मा अस्पताल निर्माण गर्न सहयोगी खोज्दै काठमाडौँ आएका बेला उनको भेट सञ्चारकर्मी रवि लामिछानेसँग भेट हुन पुग्यो। अस्पताल निर्माणका लागि सिमखडाको अध्यक्षतामा बनेको 9 सदस्यीय समिति नै बनेको थियो। रविले आफू पनि जोडिने बताएपछि सिमखडाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अभियान सञ्चालन गर्न सहज होस् भनेर एक समय राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव डा मुकुल ढकाल र कबिन मलेकुलाई सदस्य थप गरेर 11 सदस्य बनाए अनि रविलाई एम्बेसडरका रूपमा अगाडि सारियो। अस्पताल निर्माणमा जोडिएका एक सदस्यका अनुसार रवि लामिछाने जोडिएपछि अस्पताल निर्माणमा डिपी अर्याल समेत जोडिए। राज्यसभामा रहेर पछि श्रम मन्त्री समेत बनेका डिपी अर्यालको त्यति बेला विदेशमा रहेका नेपालीले पैसा पठाउने कम्पनी इजी लिङ्क रेमिटान्स सञ्चालन थियो। उक्त रेमिटान्सबाट रकम पठाउने व्यक्तिबाट प्रति व्यक्ति 100 रुपियाँ अस्पतालको खातामा जम्मा हुने अभियान त्यति बेलै सुरु भयो। 15 शैय्याको आधारभूत अस्पताल बनाउन रवि लामिछानेको नेतृत्वमा भवन निर्माण तथा अस्पतालभित्रका उपकरण खरिदको काम सुरु भयो। अस्पताल व्यवस्थापक कौशल नेउपानेले रवि फाउन्डेसनले अस्पतालको पक्की पूर्वाधार निर्माणको सम्पूर्ण जिम्मेवारी लिएको थियो। स्थानीय तहको स्वामित्वमा आएको यही अस्पताल यतिबेला खर्च गरिएको रकममा हिनाभिना भएको प्रकरण छताछुल्लो भएको छ। व्यवस्थापक नेउपानेले अस्पताल निर्माण र दाताले गरेको सहयोगबारे आफूलाई जानकारी नभएको बताउँदै भने सबै रकम रवि फाउन्डेसनकै खातामा जम्मा भएको हो। उनले भने कहाँ कति केमा खर्च भयो भन्ने रविलाई थाहा छ। राजकोट अस्पताल बनाउने क्रममा देश विदेशबाट आएको चन्दा र सरकारी अनुदान गरेर 11 करोड लगानी भएको दाबी रवि लामिछाने फाउन्डेसनले गरे पनि सबै खर्च विवरण भने सार्वजनिक गरिएको छैन। त्यसैले राजकोट नगरपालिकाले पटक पटक खर्च विवरण सार्वजनिक गर्न ताकेता गर्दै आए पनि अस्पताल हस्तान्तरण भएको 4 वर्षसम्म पनि फाउन्डेसनले खर्च विवरण भने प्रष्ट पार्न सकेको छैन। अस्पताल निर्माण सम्पन्न गरी 2077 चैत्रमा नगरपालिकाले हस्तान्तरण गरेका उनले ऋण लागेको भन्दै 2078मा लबिङ गरेर 3 तहका सरकारबाट 5 करोड 52 लाख रुपियाँ अनुदान पनि लिएका थिए। लामिछानेले आफ्नै नाममा खोलेको फाउन्डेसनबाट पत्नी निकिताको खातामा रकम सारेको पनि भेटिएको छ। प्राइम ब्याङ्कमा रहेको फाउन्डेसनको खाताबाट कम्तीमा 2 पटक गरी 40 लाख सिद्धार्थ ब्याङ्कमा रहेको निकिताको व्यक्तिगत खातामा सारिएको पुष्टि हुने ब्याङ्क स्टेटमेन्ट कान्तिपुरले बुधबार प्रकाशित गरिसकेको छ।
नगर प्रमुख धर्मराज शाहीले अस्पताल निर्माणमा अनियमितता भएको प्रश्न उठेपछि खर्च विवरण माग गर्दै पत्रचार गरिएको तर त्यसको उत्तर रविले नदिएको बताएका छन्। अस्पताल निर्माणमा नगरपालिकाको 30 लाख बराबरको योगदान छ। कर्णाली सरकारले समेत 32 लाख दिएको छ, तर यी दुवै रकमबारे फाउन्डेसनले कहीँ कतै उल्लेख गरेको छैन। कहीँ कतै नलेखिएपछि रवि लामिछानेमाथि अर्को मुद्दा पनि लाग्ने देखिएको छ। सहकारी ठगी प्रकरणमा करिब 60 दिनदेखि हिरासतभित्रै थुनिएका रवि लामिछानेलाई फेरि अर्को रसकोट अस्पतालमा भ्रष्टाचार ठहर हुने गरी यतिखेर छताछुल्ल सार्वजनिक रूपमा प्रमाणहरू फेला परेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुस तेस्रो सातासम्म भारत भ्रमणमा जाने तयारी गरेका छन्। चीन भ्रमणबाट फर्के लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को छिमेकी मुलुक भारत जान लागेका हुन्। प्रधानमन्त्री ओलीको भ्रमणका लागि दुवै देशका प्रतिनिधिमण्डलबीच तयारी सुरु भइसकेको छ। प्रधानमन्त्री ओलीको भ्रमणको चाँजोबाजो मिलाउन युरोप भ्रमणमा रहेकी परराष्ट्र मन्त्री डा आर्जु राणा त्यहीँबाट नयाँ दिल्ली जाने तयारीमा छन्। उनले पुस 3 गते दिल्ली पुग्ने कार्यक्रम छ। पुस 5 गते दिल्लीमा इन्डो नेपाल इकोनोमिक कन्फरेन्स तय भएको छ। सो कन्फरेन्समा सहभागी हुने राणाले दिल्लीमै विदेश मन्त्री एस जयशङ्कर लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको स्रोतले बताएको छ। त्यसक्रममा परराष्ट्र मन्त्री आर्जु राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषयमा आवश्यक छलफल गर्ने बताइएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री ओलीले पुस तेस्रो वा अन्तिम सातामा भारत भ्रमण हुने गरी तयारी थालेका छन्। परराष्ट्र मन्त्रालयले नेपाल स्थित भारतीय दूतावाससँग समेत समन्वय गरी आन्तरिक तयारी गरिरहेको स्रोतको भनाइ छ। ओलीको भारत भ्रमणको आन्तरिक गृहकार्य चल्दै गर्दा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव त्यही कारण अहिले दिल्ली पुगेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरमको खेती गरिरहेको तर भ्रष्टाचारीको संरक्षक आफै रहेको बताएका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले नेकपा माओवादी देशमा आएसँगै जाली फटा बेइमानी सुरु भएको र मान्छेलाई दुःख दिने कुप्रचार गर्ने काम चलेको भनेर टिप्पणी समेत गरेका छन्। नराम्रा कामहरूको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरिरहेको भन्दै उनले एमाले र आफू विरुद्ध बढी भरम पैदा गर्नेमा सक्रिय रहेको ठकुवा समेत गरेका छन्। माओवादी जुन दिन देशमा पलायो त्यो दिनबाट जाली फटा बेइमान, कहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूले दुःख दिने, कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भइराखेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामहरूको नेतृत्व गरिरहनु भएको छ, उहाँहरूको गिरोह सक्रिय छ। अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ, त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ। म शिवजीले विष सेवन गरेर कहिले गोसाईकुण्ड पुग्नुहुन्थ्यो, कहिले कता, म यहीँ काठमाडौँ बसी बसी पिदिन्छु, बचाइ पनि दिन्छु। उनले जे जे फैलाए पनि त्यसको खण्डन गरेर जाने बताएका छन्। झुटसँग हामी कहिले पनि टेर्दैन, झुटलाई पराजित गरेर जाने हो। कहिले सबैभन्दा ठुलो भ्रष्टाचारी देशी लुटेर फेरि एमाले भ्रष्टाचारी, फेरि केपी ओली भ्रष्टाचारी, प्रधान भ्रष्टाचारीको संरक्षक भएर भ्रष्टाचारलाई काँध हालेर कुनै हाम्रा विरुद्ध लड्न सक्दैनन्। भरम फिजाएर कसरी अविश्वास पैदा गर्ने, मान्छेका मनबाट आस्था कसरी हटाउने, यिनीहरूलाई परेको पिर के हो भने नेकपा एमाले स्थापित भयो, नेकपा एमालेको अध्यक्ष स्थापित भयो, त्यसकारणले यिनीहरूलाई पिर परेको हो। आफू पनि राम्रो काम गरेर देखाउन समेत चेतावनी दिएका छन्। ओलीले देशमा कानुन रहेको र कानुनको राज देशमा बनाएर छोड्ने दावी समेत गरे। देशमा भ्रष्टाचारको अन्त्य गरेर छाड्ने उनको भनाइ छ। कुनै पनि भ्रष्टाचारले कुनै भ्रमको सहायता लिएर कुनै प्रकारका अनुचित, असंवैधानिक, गैरकानुनी, हिंसात्मक, झुट, बेइमानीको बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोच्न समेत चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी बन्जाडी अस्पतालमा भर्ना भएका छन्। चिकित्सककै सल्लाहमा जोशीलाई अस्पताल भर्ना गरिएको प्रहरीले जनाएको छ। छविलाल जोशीलाई गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको हो। जोशीले आफूलाई छातीमा असहज महसुस भएको बताएका थिए। त्यसपछि भने उनको स्वास्थ्य चेक जाँचका लागि अस्पताल लगिएको थियो। चिकित्सकले अस्पताल भर्ना गर्नुपर्ने सल्लाह दिएका थिए। सोही अनुसार उनलाई अस्पताल भर्ना गरिएको हो। यता सोही मुद्दामा उही हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने अस्पताल भर्ना हुन नमानेको प्रहरीले जनाएको छ। लामिछानेले पनि अस्पताल भर्ना हुन चिकित्सकहरूले सुझाव दिएका छन्। लामिछानेको प्रेसर हाई भएका कारण अस्पताल भर्ना हुन भनिएको थियो, तर रविले भने अस्पताल भर्ना नहुने अड्डी कसेपछि उनलाई अहिले हिरासतमै चेक जाँच गराइएको छ। पछिल्लो समयमा सहकारी ठगी प्रकरणमा मुछेपछि रवि लामिछानेको रक्तचाप भत्तै बढेको छ। चितवनबाट पोखरा लैजाँदा रक्तचाप 180 190 पुगिसकेपछि राजसभाका नेता कार्यकर्ताहरू सरकारले प्रतिशोध र ज्यादती मानवाधिकार हनन गरेको भन्दै आन्दोलनमा समेत उत्रिएको थियो। उक्त आन्दोलनमा करिब 2 दर्जन रासपाका कार्यकर्ता घाइते समेत भएका थिए। यति बेला भने रवि लामिछानेको रक्तचाप घट्दो गएको छ र पछिल्लो समयमा रवि लामिछानेलाई अस्पताल भर्ना हुन आदेश दिए तापनि उनले भने अस्पताल भर्ना नहुने बताएपछि उनलाई अहिले हिरासतमै चेक जाँच गरिएको स्रोतले बताएको छ।